दिल्ली जान लाग्नुभएको थियो, तर तपाईँलाई एयरपोर्टबाट फिर्ता गरिदियो, कारण के थियो होला?
मलाई चाहिँ शङ्का नगर्नु भन्दा भन्दै पनि उहाँहरूले चाहिँ फोन गरेर उहाँले भनिदिनु भयो, यो मान्छे चाहिँ यसरी उहाँले आफ्नो कामको लागि जान लाग्नु भएको पहिला विदेश।
नमस्ते अनि स्वागत छ तपाईहरुलाई सहयात्रा टिभीमा। म दलबीर सिंह बराइली घायल हाजिर छु, तपाईको हर पलको सहयात्री। आज म काठमाडौँको नयाँ बानेश्वरमा आइपुगेको छु र आज मैले मेरो सहयात्रामा लिएर आउँदैछु चर्चित युएईमा चर्चित कलाकार, समाजसेवी र सबै नेपालीको मन मनमा बस्न सफल एकजना कलाकार जो नेपाल फर्किनु भएको छ र विदेश जानलाई हिजो एयरपोर्ट पुग्नु भएको थियो, तर विविध सरकारी प्रक्रियाले गर्दा उहाँ फर्किनु भयो र उहाँसँग त्यो विषयमा पनि कुरो गर्नेछु र भविष्यको योजनाबारेमा पनि कुरो गर्नेछु र सबै विषयमा कुरो गर्नेछु। उहाँ हुनुहुन्छ सन्ध्या सुस्केरा। हजुर, सन्ध्या सुस्केरा, नमस्ते।
नमस्ते, धन्यवाद सहयात्रा टिभी परिवारलाई, विशेष गरेर हाम्रो दलवीर दाईलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। जोडौँ हिजोको विषय नै। हिजो तपाईँ दिल्ली जान लाग्नुभएको थियो, तर तपाईँलाई एयरपोर्टबाट फिर्ता गरिदियो, कारण के थियो होला?
कारण अब हामी नेपालीहरू स्पेसली रोजगारकै लागि बाहिर जाने गर्छौँ, चाहे त्यो धेरै टाढाको देश अथवा छिमेकी देशमा भए पनि होइन। अब छिमेकी देशमा जानको लागि चाहिँ खासै त्यस्तो रोकटोक छैन अथवा चाहिँ अब त्यस्तो कागजातहरू चाहिँदैन भन्ने कुराहरू सुनेको थिएँ। मसँग मेरो आफ्नो पर्सनल कागजात भनेको अब एउटा पासपोर्ट, नागरिकता भएको त्यही नै हो होइन, अरू केही पनि थिएन। अब अहिले चाहिँ नेपाल सरकारले अध्यागमनमा अलिकति स्ट्रिक्ट गर्नुभएको रहेछ, टाइट। अब हुन पनि अब योभन्दा अगाडि धेरैजना त्यस्तो सेटिङ मिलाएर जाने कुराहरू थिए होलान् होइन, विदेशमा गएर धेरै अल्पत्र परेको महिलाहरू पनि छन्, त्यो कारणले पनि हुनसक्छ। तर मैले चाहिँ उहाँहरूलाई स्पष्ट भनेको थिएँ, म चाहिँ यस्तो खालको महिला हो, मलाई चाहिँ शङ्का नगर्नु भन्दा भन्दै पनि उहाँहरूले चाहिँ भिजिटको लागि पनि स्पष्ट कागजात नभएको र कामकै लागि जाने हो भने पनि कागजात नभएको भनेर नै उहाँले मलाई फर्काउनु भयो।
भनेपछि तपाईँले गर्नुभएको म कामको लागि होइन, म देश विदेश घुमेको मान्छे, म चिन्ता गर्नु पर्दैन भन्दा पनि उहाँहरूले फर्काउनु भयो। र आज पनि त्यही विषय लिएर तपाईँ मन्त्रालयहरूमा जानुभयो, के भन्नुभयो त्यसपछि?
हजुर, मन्त्रालयमा चाहिँ अब मेरो मैले अब फेसबुक अपडेट गरेँ, इभन हिजो एयरपोर्टसम्म हाम्रो सुनौलो नेपालको मित्रहरू पनि आउनुभएको थियो, पत्रकार साथीहरू आउनुभएको थियो, उहाँले इन्टरभ्यू लिनुभयो अन the spot. त्यसपछि त्यो भिडियो हेरेर पनि उहाँहरूले चाहिँ अब के भयो त भन्ने कुराहरू मलाई फोन गरेर सोध्नुभयो। मैले यो कारणले यस्तो यस्तो भयो भनेपछि नि उहाँहरूले चाहिँ अब मन्त्रालय जानुहोस् होइन, सचिवालय, गृहमन्त्रीको सचिवालयसँग भेटेर कुरा गर्नुहोस् भन्नुभयो। म स्वयं गएँ, कुरा गरेँ। उहाँले त्यहाँको अधिकृत चाहिँ राजेन्द्र पौडेल हुनुहुँदो रहेछ, फोन गरेर उहाँले भनिदिनु भयो, यो मान्छे चाहिँ यसरी उहाँले आफ्नो कामको लागि जान लाग्नु भएको, पहिला विदेश दुबई युए बसेर आएको हो, उहाँलाई नरोकिदिनुहोस् भन्नुभयो। त्यसपछि मैले पनि कुरा गरेँ उहाँसँग प्रत्यक्ष होइन, हिजो तपाईँहरूले मलाई फर्काउनु भएको थियो, अब चाहिँ मलाई रोक्नुहुन्न नि भन्दाखेरि ल अब ठिकै छ आउनुहोस्, हिजो पनि म थिइनँ भन्ने कुरा गर्नुभयो। उहाँले उहाँसँग प्रत्यक्ष कुरा गरेँ, ल अब चाहिँ टिकट लिएर आउनुहोस् भन्नुभएको छ, म जतिखेर पनि जान सक्छु अब चाहिँ।
त्यसो भए तपाईँलाई अब बधाई दिनु पर्यो, किन एकचोटि रोक्यो, त्यसपछि तपाईँलाई तनाव दियो, तर नेपालको प्रशासनिक विभिन्न यो झन्झटिलो कार्यले गर्दा तपाईँलाई समस्या पार्यो र फेरि पनि जानलाई तपाईँलाई स्वीकृति पाउनुभएछ, यसको लागि बधाई छ।
Thank you so much. होइन, अब नेपालको यस्तै छ क्या, के गर्ने अब, किन चिनजान मान्छे सोर्स फोर्स यताउता होइन। मलाई चाहिँ सकेसम्म त्यो झन्झट, त्यो मलाई त्यो मन पर्दैन सोर्स फोर्स लगाउने एभ्रिथिङ होइन, सकेसम्म। त्यो भएर पनि मैले अब नभएको होइन, साथीहरू धेरैजना हुनुहुन्छ, मन्त्रालयमा काम गर्ने साथीहरू हुनुहुन्छ, गाउँकै दिदीबहिनीहरू हुनुहुन्छ, र पनि उहाँहरूले किन दुःख दिउँ भनेर पनि अब हिजो चाहिँ सिधै गएँ होइन। र उहाँहरूले यस्तो खालको खोज्नुहुन्थ्यो भने त्यहीँबाट पनि फोन गर्न सक्थेँ, त्यही पनि अब मैले फोन गरिनँ। अन्त त अब त्यो नेपालको चलन प्रयोग गर्नै पर्ने अवस्था आयो। हजुर,
ठिक छ, अब यो त समस्या समाधान भयो र अब यो पछि तपाईँ लामो समय त नभनौँ, कति वर्ष बस्नुभयो युएईमा?
म 4 वर्ष लगभग 4 वर्ष पुरा बसेर अनि आएँ भनौँ।
तर 4 वर्षको अवधिमा तपाईँले युएईको कुनै पनि स्टेज बाँकी रहेन होला तपाईँले नगएको र तपाईँले नगाएको, नृत्य प्रस्तुत नगरेको कुनै पनि स्टेज रहेन होला।
सायदै मलाई एक हिसाबले असल नेपालीहरू होइन, अनि नेपालको असली माया चाहिँ पक्कै पनि विदेशमा पाउँछ जस्तो लाग्यो होइन। त्यहाँ बसुन्जेल सबैले माया गरेर बोलाउनुहुन्थ्यो, कसैले नाच्न, कसैले गाउन, कसैले कार्यक्रम नै चलाउनको लागि पनि होइन। इभन अब विगत लामो समय जुन पहिला पहिला जानुभएको दाइ भाइहरू अहिले पनि हुनुहुन्छ। त्यहाँ एकजना एकदमै कुशल चर्चित नृत्याङ्गना हाम्रो दीपक गुरुङ दिपिका, उहाँले भन्नुहुन्थ्यो, उहाँ अहिले पनि महिलाको भेषमा नाच्नुहुन्छ होइन। अनि दाइ तपाईँ कसरी चाहिँ यस्तो हुनुभयो भन्दाखेरि उहाँ 2002मा चाहिँ युए छिर्दाखेरि त्यहाँ चाहिँ महिलाहरू कमै थिए, महिला कलाकारहरू कम थियो, नेपालबाट कलाकार लानको लागि धेरै समस्या, महँगो पर्ने, अनि यताउता भिसाहरूको लागि धेरै यस्तो कारणहरूले गर्दाखेरि चाहिँ उहाँले महिलाको भेषमा नाच्नुभयो। त्यसपछि कन्टिन्यू अहिलेसम्म यही उसमा छु भन्नुहुन्थ्यो। त्यस्तो अभाव र जुन बेला हामी गयौँ त्यो बेला पनि, त्यो बेला ताका पनि प्रशस्त महिलाहरू, महिला कलाकारहरू नभएको कारणले फेरि म चाहिँ सानैमा यहाँ हुँदाखेरि पनि स्कुल लाइफमा कलाकार भएर नै काम गरेँ होइन। अनि त्यसपछि युएमा गएर नै मैले एल्बमहरू निकालेँ। त्यसपछि उहाँहरूले चाहिँ एकदमै माया गर्नुभयो देश विदेशमा भएको साथीहरूले, अनि स्पेसली युएमा भएको हरेक संस्थाहरूले चाहिँ मलाई जस माया गर्नुहुन्थ्यो, बोलाउनुहुन्थ्यो। म जान्थेँ, गाउँथेँ, नाच्थेँ, आफूले सकेको म आफ्नो प्रस्तुति दिन्थेँ।
नेपाल फर्किनुभयो, पक्कै पनि युएईको त्यो रमाइलो माहौललाई मिस गरिरहनु भएको छ होला।
अब एकदमै मिस गर्छु नि हरेक क्षेत्रमा होइन। अब त्यहाँ एक खालको भनिहालेँ नि, एक खालको माहौल भनेको पारिवारिक माहौल क्या त्यहाँ नेपालको कुनै पनि भागको भूभागको होस्, पूर्व पश्चिम उत्तर दक्षिण, त्यहाँ चाहिँ एकै ठाउँमा छौँ, त्यो एउटै घर परिवार जस्तो लाग्ने होइन। हामी छुट्टीको दिन एक दिन भेट हुँदाखेरि पनि एक खालको रमाइलो अनि सुख दुःखहरू बाँड्ने चौतारी जस्तो भनौँ। तर यहाँ चाहिँ हामी नेपालीहरू सबै एकै ठाउँमा छौँ, तर चार दिशा छरिएका छौँ। यहाँ चाहिँ मैले त्यो खालको मायाहरू पाइनँ भने विदेशमा हुँदा चाहिँ धेरै त्यो खालको मायाहरू पाएँ। अहिले पनि धेरै मिस गर्छु। हरेक कार्यक्रम हुन्छ त्यहाँ भयो ल सन्ध्या आउनु पर्यो भन्नुहुन्थ्यो होला भन्ने लाग्छ होइन। अहिले पनि अब हाम्रो त्यहाँ कार्यक्रम हुँदैछ एनआरएनको, अब अनेक संस्थाहरूको हुन्छ, दसैँ तिहार भयो होइन, यो फेस्टिभलमा त झन् धेरै हुने गर्छ। मिस गर्छु, एकदमै धेरै मिस गर्छु र पनि बाध्यता हो होइन। आफ्नो समयले जता डोर्याउँछ त्यतै जानुपर्ने बाध्यता हो मेरो चाहिँ।
हो, नेपाल फर्किनुभयो, लगभग 2-3 महिना भयो, 2-3 महिना भयो होला। त्यसपछि नेपाल आएर के के गर्नुभयो?
नेपाल आएर पनि म एकदमै व्यस्त भएँ हेर्नुहोस् न। छैन म कति लगभग अहिले 45-46 दिन भयो। म अक्टोबर 30मा आएको भनेपछि नै अगस्त सेप्टेम्बर 30मा आएँ म होइन, अक्टोबर नोभेम्बर भनेपछि म लगभग 45-46 दिन भएँ। आएको दिनदेखि कहिले सामाजिक काम होइन, कहिले कहिले अब व्यावहारिक कामहरूमा पनि व्यस्त भएँ होइन, अनि कहिले चाहिँ गाउँघरमा अब जस्तै सामाजिक कामहरू, विशेषतः म सामाजिक काममा नै व्यस्त भएँ। यसपटक चाहिँ अभियान जुन गाउँको स्कुलको लागि सहयोगार्थ सांस्कृतिक कार्यक्रम गरी आउने बित्तिकै गाउँमै त्यो पनि एकदमै अर्थपूर्ण रह्यो। आर्थिक हिसाबले त्यस्तो खालको सफल नभए तापनि गाउँमा होइन आफ्नो ठाउँबाट जति जसरी सकेको छ बिचरा गाउँको मान्छेहरू अब एक हिसाबले आम्दानीको स्रोत हुँदैन, गरिब नै हुन्छ र पनि आफूले कुखुरा पालेर हुन्छ अथवा अन्न बेचेर हुन्छ होइन, हरेक तरिकाले आफूले साँचेर राखेको पैसाहरू स्कुलको लागि भनेर 100, 500, 200 सहयोग गर्नेहरूको ताती थियो, 200 भन्दा बढीले सहयोग गर्नुभएको थियो होइन। त्यो पनि एक हिसाबले सफल भयो। सामाजिक सांस्कृतिक कार्यक्रम गरेँ मैले, सहयोगार्थ सांस्कृतिक कार्यक्रम जुन म पहिला पढेको स्कुलमा नै होइन, त्यही स्कुलको लागि पछि एउटा अभियान अब यो तिहारमा पनि सांस्कृतिक कार्यक्रम तथा देउसी भैलो कार्यक्रम गरियो मिसन समृद्ध नेपालको आयोजनामा। अनि उहाँहरूले चाहिँ अब पुस 14 भन्दा पछाडि अब आर्थिक हस्तान्तरण गर्दै हुनुहुन्छ, सहयोग गर्दै हुनुहुन्छ। अनि त्यसपछि अब व्यक्तिगत चाहिँ म अलिकति घुम्न रुचाउने मान्छे, प्रकृति प्रेमी होइन, प्रकृतिलाई एकदमै माया गर्ने मान्छे, घुमघाम अनि त्यसपछि पारिवारिक भेटघाट अनि यस्तैमा दिन बित्यो होइन। त्यसपछि अब गाउँको कामहरू, अब भाउजू बित्नु भएको थियो होइन, त्यसले गर्दाखेरि पनि एकदमै यसपालिको समय चाहिँ एकदम मिक्स म्याक्स के भन्छ त्यसलाई होइन, मिक्स भयो क्या अब।
भनौँ न इङ्ग्लिसमा भन्दाखेरि
मिसमास भयो के, अलिकति खुसी, अलिकति दुखी, अलिकति अब सामाजिक काम पनि होइन। त्यसले गर्दाखेरि मैले एउटा गीत रेकर्ड गर्ने सोचमा थिएँ, त्यो चाहिँ भ्याइनँ मैले।
तपाईँले जुन स्कुलको लागि सहयोग गर्नुभएको, मैले पनि फेसबुकमा तपाईँको स्टेटसहरू हेरिरहेको छु, कहाँ कहाँ के के गर्नुभयो, धेरै राम्रो काम गर्नुभएको छ। त्यो हिसाबले समाजसेवामा पनि युएमा हुँदा पनि तपाईँले गर्नुभएको हो र यहाँ पनि गर्नुभयो, धेरै खुसी लागेको छ। र अब नयाँ गीत रेकर्ड गर्ने विचार थियो भन्नुभयो, किन रेकर्ड हुन सकेन त्यो?
एक त समय अभाव नै हो होइन, अब समय अभाव भयो। अर्को कुरा दौडधुप उत्तर पूर्व के भन्छ उत्तर दक्षिण पूर्व र पश्चिम गर्दाखेरि आफूसँग भएको पैसाहरू पनि सकियो होइन। अनि यसपालि चाहिँ विशेष गरी अझ यो सङ्गीतकार अब कलाकार साथीहरूसँग राम्रोसँग भेट्नै पाइएन, म सामाजिक अभियानमा नै बढी व्यस्त भएँ। त्यसले गर्दाखेरि म्युजिक एरेन्जदेखि लिएर कम्पोज सबै त्यसको लागि पनि अलिकति टाइम नै चाहिन्छ। टाइम नभएकै कारणले गर्दाखेरि चाहिँ मैले सकिनँ। तर फेरि मेरो दोस्रो एल्बमको गीतहरू पनि आउन नै बाँकी छ, आउँदै पनि छ, त्यसले पनि कभर गर्छ केही समय भनेर पनि मैले त्यति फोर्स गरिनँ। अब आउँछु बिस्तारै होइन साथी। अब मलाई जसले माया गर्नुभएको छ, मेरो दर्शकहरूले कहिले पनि मलाई माया मार्नुहुन्न। उहाँहरूले तपाईँको नयाँ गीत कहिले आउँछ भन्दै हुनुहुन्छ। अब बजारमा छिटै आउँछ। दोस्रो एल्बममा रहेको गीत सुस्केराको गीत छ एउटा, तिम्रो हुन सकेन भने दोहोरी गीत छ, रामजी खानसँग गाएको गीत, त्यो आउँदैछ होइन। त्यसो लगतै म कन्टिन्यू गर्ने नै छु, दर्शकहरूलाई निराशै पार्ने छुइनँ।
अब यसो गरौँ न त, अब दर्शकहरूले निराश पार्नु भएन, एउटा तपाईँको मिठो स्वरमा एउटा आउनेवाला गीत चाहिँ एउटा सुनि, एक टुक्रा सुनाउँ।
ओहो लौ न, मलाई त मार्नुहुन्छ होला। मेरो ब्याड लक चाहिँ जतिखेर नि मैले गीत रेकर्ड गर्ने बेलामा एकदमै रुवा खोकी होइन, अहिले पनि
होइन ठिक छ, तपाईँ जस्तो
एकदमै रुवा लागेर होइन स्वर एकदम उ भइरहेको छ। तैपनि म सुनाउँ त।
सुन एक पिस दर्शकहरूले पर्खिरहनु भएछ तपाईँको यसो गीत सुनाउनु।
रामजी खान दाइले गाउनुभएछ होइन, भोकल जेन्ट्स भोकलमा गायक उहाँ हुनुहुन्छ। गायिका शब्द मेरो आफ्नै हो, सङ्गीत केशर लामाको रहेको छ, एरेन्ज विनोद बाजुरालीको छ होइन, रेकर्डिङ श्री मालाश्रीमा भएको। लामो समय पनि भइसक्यो होइन, एक वर्ष जस्तो भइसक्यो। म अघिल्लो वर्ष छुट्टीमा आउँदाखेरि रेकर्ड गरेको गीत हो।
बजारमा आउँछ
हजुर, अझै पनि एडिटिङमा नै छ, हेर्नुहोस् न, यस्तै हुन्छ। स्वर चाहिँ एकदमै अहिले एकदम है, माया नगर्नु होला, यस्तो स्वर नभन्नु होला, मेरो दर्शकहरूले माया गर्नु होला।
ठिक छ, ठिक छ, ठिक छ, एकदम बेस्ट छ।
आँखा भरि नुनिलो पानी, कसलाई सुनाऊ यो मनीको कहानी, आकाशैको बादलभित्र जुन छ, हे हो बादलभित्र जुन छ, तिम्रो हुन सकिन नि रे माया, न त सक्छु भुल्नलाई लाखौँ तिम्रो गुण छ। हे हो आँखा, सरी बिर्सिसकेँ मैले, आफ्नै गीत एक वर्ष भइसक्यो है।
ठिक छ, ठिक छ। अब यसलाई यतिलाई अहिले यति नै सुनौँ र समय मिलेको बेलामा सुनौँ होला, फेरि अर्को केही छैन। र अब तपाईँ फेरि नेपाल छोडेर परदेश जान लागिराख्नु भएको छ, इन्डिया टाढा नभए पनि परदेशै भनौँ घरबाट, र कतै आफ्नै व्यवसाय सुरु गर्नु लाग्नुभएको के हो?
व्यावसायिक सोच चाहिँ थियो होइन, तर त्यो सोच पुरा गर्नलाई पर्याप्त हरेक कुराहरू पर्याप्त भएन। अहिले पनि म नोकरी नै अरूको नै हो होइन। त्यही त अरू चाहिँ गल्फ कन्ट्री बसेर युरोपतिर चाहिँ हुर्किन्छ, म चाहिँ अब नजिकको हजुर आउन जान सजिलो।
आउन जान सजिलो हुन्छ।
बरुको अब युएमा गल्फमै बसे पनि अब कमाइ खासै त्यस्तो धेरै राम्रो थिएन। त्यसमाथि अब यो समाजसेवी भइसकेपछि त्यो जुन बचत चाहिँ हामीले आफ्नो खर्च घटाएर बचत गर्ने, जुन बचत गर्ने पैसा चाहिँ समाजसेवामा लगानी गरेपछि त्यो बचत हुने कुरै भएन होइन।
मै हुन्छ समाजसेवा जान्छ।
त्यो भएको कारणले पनि त्यस्तो खालको भएन। अहिले म नोकरीकै लागि मैले उता हुँदा नै त्यहाँको एउटा कम्पनी ओनर इन्डियन हुनुहुन्छ, उहाँहरूको चाहिँ त्यहाँ पनि कम्पनी छ होइन। अहिले यता पनि नयाँ स्टार्ट गर्ने अनि त्यसको ह्यान्डलिङ चाहिँ मलाई गर्ने जिम्मा दिनुभएको थियो उहाँहरूको आफ्नै देशमा। त्यसपछि अब फेरि आउन जान सजिलो, फ्यामिली पनि लान पाउने होइन। फेरि एक हिसाबले हाम्रो देशभन्दा धेरै अगाडि छ इन्डिया होइन, पढाइमादेखि एभ्रिथिङ। त्यो भएर त्यहाँ भइसकेपछि मैले पनि केही सिक्न पाउँछु होइन, आफ्नो काम सँगसँगै केही सिक्न पाउने भएँ र अब कामलाई आफ्नो पेसालाई निरन्तरता लान सक्ने भएँ भनेर म चाहिँ छिमेकी देशमै आएँ, नजिकै आएँ, टाढा गइनँ। अरू क्यानाडा अन्त के भन्छ यो अस्ट्रेलिया होइन, अमेरिकातिर जानुहुन्छ, म चाहिँ भारततिर जाँदैछु। अब त्यसपछि चाइनामा हुन्छ कता हुन्छ थाहा छैन।
ल, तपाईँको यो नयाँ कामको लागि अग्रिम शुभकामना छ। त्यहाँ गएर जहाँ जहाँ गए पनि हामीले कामको सम्मान गर्नुपर्छ र अमेरिकामा मात्रै गर्ने काम र नेपालमा गर्ने काम, इन्डियामा गर्ने काम फरक चाहिँ छैन, तर हाम्रो नेपाली एउटा दृष्टिकोण के छ भनेदेखि अमेरिकामा गरे जे पनि राम्रो र नेपालमा इन्डियामा गऱ्यो भने सबै नराम्रो भन्छन्, तर हामी कामको मूल्य बुझेर आएको मान्छे विदेशमै भए पनि र तपाईँको कामको सफलताको शुभकामना दिन्छु म। र अब म अन्तिम अन्तिममा आएँ म। तपाईँ अब कति वर्षपछि नेपाल फर्किनुहुन्छ कि कति टाइम लाग्छ कि, र त्यसपछि अब नयाँ हामीले सुन्नु पाउने एल्बम के छ अब छिटै पाउने खालको?
छिट्टै त मेरो दोस्रो एल्बमकै गीतहरू आउन बाँकी छ। मेरो 3वटा चाहिँ रिलिज भइसकेको छ होइन, अझै पनि 4वटा गीतहरू बाँकी छ। एउटा गीत आधुनिक गीत भइहाल्यो, लोकगीत दोहोरी गीत यही भइहाल्यो। अर्को एउटा दोहोरी गीत नै छ, अर्को पनि एकदम सेन्टिमेन्टल लोक दोहोरी छ होइन, किन धोका देऊ भन्ने छ। अनि अरू चाहिँ गीतहरू लेखिरहेको छु होइन, धेरै अब साथीहरूले गाउनुपर्छ गाउनुहोस् होइन, अब अन्य साथीहरूले गीत बनाइदिनुहोस् भनेर धेरै उचित छ। तर म चाहिँ अहिले बढी जसो सामाजिक अभियानमा सामाजिक काममा नै व्यस्त भएको कारण निरन्तरता चाहिँ दिन पाएको छैन। त्यो म जहाँ भए पनि गीत सङ्गीतबाट टाढा रहेर म आफ्नै पेसामा मात्र व्यस्त हुन सक्दिनँ, किन मलाई एक खालको मोहनी लागिसकेको छ होला। मसँग त्यो खालको सुमधुर स्वरहरू नहोला होइन, एउटा ईश्वरको वरदानै स्वर त नहोला। मेरो सानैदेखिको लागेको बानी होइन, गाउन छोड्दिनँ, लेख्न छोड्दिनँ, नाच्न छोड्दिनँ, अभिनय गर्न छोड्दिनँ होइन। स्पेसली त अभिनय पनि मलाई एकदम मनपर्छ। र पछि चाहिँ धेरै वर्ष भन्नाले अब जस्तो कि अब हामी युएमै बस्यौँ भने पनि अब जस्तो मन्थली आउन सकिन्न, इयर्सली त म अभियसली आइरहेको छु, 1 महिना 2 महिना छुट्टीमा होइन, हरेक वर्ष आएँ। अब अरू गएदेखि 5 वर्ष 10 वर्षसम्म आउनु नआइकन बस्नुहुन्छ, म चाहिँ सकिनँ त्यसरी बस्नलाई। त्यस हरेक वर्ष आएँ। भारतमा त झन् एकदमै नजिक छ होइन, म आउने जाने गर्न सक्छु। अब यता प्रोग्राम भयो भने आइहाल्छु, सम्झिनु भयो भने हाम्रो अब धेरै साथीहरूले आउनुपर्छ भन्नुभएको छ, नजिकै भइसकेपछि आउने जाने गर्छु नै होइन, त्यस्तो त्यहीँ पनि बस्दिनँ होला सायद। पछि सेटल त म नेपालमै हुने विचार छ। अनि जस गीत सङ्गीतलाई माया मार्दिनँ, सामाजिक अभियान सामाजिक जीवन त छँदैछ, समाजसेवाको काम त छँदैछ, जहाँ भए पनि सन्ध्या जहाँ भए पनि नेपालको छोरी हो होइन, त्यो पराई हुन सक्दै सक्दैन, कहिले पनि आफ्नो गाउँको जन्म भूमिको माया मार्दै मार्दैन। म यही अठोट गर्छु र आइरहन्छु, गाइरहन्छु, नाचिरहन्छु, तपाईँहरूको माझमा आइरहन्छु भन्न चाहन्छु।
तपाईँको मिठो स्वर सुन्न पाइरहँ, राम्रो शब्दहरू लेखेको गीत गजल कविता पनि पढिरहन पाऊँ र तपाईँको हरेक कला हामीले देखिरहन पाऊँ। हामी दर्शकले पनि यही चाहनुहुन्छ कि तपाईँको राम्रा राम्रा कुनै सिर्जनाहरू आइरहोस् भन्ने चाहना हुन्छ र यो चाहना तपाईँले पुरा गर्नुहुनेछ भन्ने आशा गर्दै तपाईँसँग बिदा मागेँ। अहिले छुटिन्छु है त।
हस् त नमस्ते, thank you so much, मलाई एकदमै यो मौका दिनुभयो सहयात्रा टिभी पर, स्पेसली हाम्रो दलबीर दाई हजुर। अब अभियसली हामी उता हुँदा पनि सँगै भेटघाट भएको थियो, त्यसमाथि कार्यक्रममा हजुर, त्यसमाथि साहित्यकार हुन्छ, म उहाँको फ्यान हो है। उहाँ सहयात्रा टिभीको सञ्चालक मात्रै नभएर उहाँ पनि एक गजलकार साहित्यकार हुनुहुन्छ, लेख्नुहुन्छ। बरु तपाईँले मलाई एकचोटि मौका दिनुहोस्, तपाईँको गजल गाउनेछु होइन। Thank you so.
अवश्य पनि म लेख्नु त लेख्छु, मेरो दुई चारवटा मात्रै रेकर्ड भएको छ, अहिलेसम्म धेरै रेकर्ड भएको छैन र कुनै दिन अवसर मिल्यो भने मेरो गजल तपाईँलाई पक्कै पनि दिनेछु र तपाईँले मिठो गाउनुहुन्छ भने मलाई थाहा छ। हवस् त, अहिलेलाई मैले युएईमा लामो समय नभए पनि 4 वर्षमै युएईमा एकदम राम्रो छाप छोड्न सफल समाजसेवी, गायिका, नृत्याङ्गना, यो विभिन्न खुबी भएकी एकजना कलाकारलाई मैले लिएर आएको थिएँ, सन्ध्या सुस्केरा। उहाँको यो इन्टरभ्यू हेरेर तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, सुझाव सल्लाह दिनुहोला र सहयात्रा टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।